Birthday, my friend.
So hello everyone, सबैजनालाई नमस्ते। Welcome back to my channel again or welcome back to my another video. It's me Anjali Sunar from Bardaghat, Nepal. अनि अहिले चाहिँ म माल्टामा छु। Most of the viewers they know I am here now in Malta. अनि after a long time I am making a video cause मलाई मन लाग्यो त्यही भएर। अनि हेर्न सक्नुहुन्छ मेरो फेसमा एकदमै धेरै पिम्पल आएको छ होइन। म राम्रोसँग देखाइदिन्छु ल। अहिले यस्तो घामबाट यस्तो धेरै पिम्पल आएको छ होइन, भ्लग बनाउन पनि मन लाग्दैन। अब के भन्नु, अब यस्तै छ जिन्दगी। अब यति धेरै पिम्पल आएको छ कि even I don't want to see my face in the mirror, too much pimples as you can see. अनि मलाई चाहिँ धेरैजनाले कमेन्ट गर्नुभएको छ जुन मेरो यो स्टुडेन्ट भिजाको प्रोसेसहरूको बारेमा एकदमै धेरै इन्क्वायरीहरू आइरहेको छ होइन। सो that मलाई चाहिँ के लाग्यो भन्दा चाहिँ अब चाहिँ मैले भ्लग स्टार्ट गर्नुपर्छ है जस्तो फिल भयो। इभन मलाई चाहिँ रेगुलर भ्लग बनाउन मन लाग्छ, बट समयको कारणले गर्दा चाहिँ मैले डेली भ्लग बनाउन पाइरहेको छैन। But I really want to make a vlog every day. So as a thumbnail तपाईँहरूले थाहा पनि पाइसक्नुभयो होला, आज चाहिँ म मेरो एकदमै धेरै क्लोज फ्रेन्डको बर्थडेमा जाँदैछु to celebrate her birthday. And मेरो साथी रसिला चाहिँ ऊ गइसकेको छ। अनि यहाँबाट चाहिँ मैले उसलाई गिफ्ट पनि किनिदिएको छु। अनि के गिफ्ट किनिदिएको छु भनेर मैले हजुरलाई एकछिनपछि देखाउँछु है। सो स्टे ट्युन गाइज, आजको भ्लग के कस्तो हुन्छ भनेर तपाईँहरूले भिडियो अन्तिमसम्म हेरेर नै थाहा पाउनुहुन्छ। So stay watch, don't skip the video है त। अनि उसको लागि चाहिँ गिफ्ट यहाँ छ है। अनि अब यो गिफ्ट लिएर सरर बस चढेर जानुपर्ने हुन्छ। अनि अब म हजुरहरूलाई एकछिनमा फेरि भ्लग कन्टिन्यू गर्छु, सो भ्लग हेर्दै गर्नुहोला। एन्ड अझैसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने please do my channel subscribe and keep supporting and keep watching my vlog. Okay, so म चाहिँ बस पनि चढिसकेँ होइन। अनि अब चाहिँ म डाइरेक्ट सपनाकै घरमा जान्छु। अनि खासमा बर्थडे सेलिब्रेसन चाहिँ बाहिर होइन, उसकै घरमा गर्ने भनेर भनिरहेको छ। सो त्यही नै हो साथीहरू। सो म चाहिँ बसबाट झरेर पनि अब सपनाको रुमतर्फ जाँदैछु है। अनि यस्तो चर्को घाम छ है। अनि यहाँ अहिले म शीतलबाट हिँडेर मात्रै हो, यति धेरै चर्को घाम छ कि यो घाममा हेर्न सकिँदैन, त्यही भएर चाहिँ मैले यो सनग्लासेसहरू लगाएको हो। अनि मैले हजुरलाई भनेन है यो मैले के किनेको, सपनालाई के गिफ्ट दिन, के दिँदैछु भनेर मैले भनेन। यति धेरै कन्फ्युजन हुन्छ क्या, झनै के दिने होला के नदिने होला जस्तो हुन्छ क्या। सो मैले चाहिँ उसलाई हिल्स किनेर दिएको छु। सो मैले हजुरहरूलाई देखाउँछु, उसैले अनबक्स गरेर नै देखाउँछु हजुरलाई। खासै त्यसरी त्यो गिफ्ट ऱ्याप गरेर त दिएको छैन कि, जस्ट नर्मल तरिकाले नै दिएँ। किनभने यहाँ चाहिँ गर्न त गर्छ होला अब हतारको बेलामा, अब कता ऱ्याप गर्न जाने के हो कसो हो, मलाई झ्याउ लाग्यो। त्यही भएर चाहिँ म यत्तिकै जुत्ताकै बक्समा, सुजकै बक्समा चाहिँ राखेर नै उसलाई गिफ्ट दिएर जाँदैछु। सो गाइज वेट, अब चाहिँ म उसको लोकेसन हेर्दै हेर्दै जानुपर्ने हुन्छ। सो एकछिनमा फेरि मैले भ्लग कन्टिन्यू गर्छु है त। अनि यहाँ बर्थडे गर्लको घर अगाडि चाहिँ यस्तो बेलुन रहेछ स्पेसल मलाई welcome गर्नको लागि। सो अब म भित्र जाँदैछु है। सो गाइज म चाहिँ यहाँ साथीकोमा आइसकेँ। अनि यहाँ रसिला अघि नै रेडी भएर पनि आइसक्यो नि। हेलो भन्नु मेरो गाइजहरूलाई, कति धेरै दिनपछि भेट भयो। त्यो लजाएर फेरि विपत्तै हुन्छ कि फेरि के गरौँ के गरौँ। अनि हाम्रो दुखी आत्मालाई यहाँ हेर्न सक्नुहुन्छ, बिचरा छुट्टी सबैभन्दा सुरुमा मागेको मान्छे
हेलो गाइस, मसँग प्र्याङ्क भयो, प्र्याङ्क।
आज
अब मैले काममा जानुपर्ने हुन्छ गाइस।
काममा जान लाग्यो, काममा बिचरा। सो के हो ए ल, यता चाहिँ फोटो खिच्न लाग्यो है, यिनीहरूको फोटोसुट भइरहेको छ।
ल छिटो। ए
अनि त्यही हो साथीहरू, तल चाहिँ खानाहरू पाक्दैछ।
क्यामेरा आइरहेको छ तपाईँको।
अनि त्यसपछि मैले हजुरलाई बर्थडे गर्लसँग पनि भेटाउँछु है त।
स्लिम स्लिम।
चाहिँ म हजुरलाई बर्थडे गर्ललाई चिनाउँछु। अहिले चाहिँ बर्थडे गर्ल एकदमै डिजास्टर भएछ, किनभने उसको बर्थडे बिचरा घरमा सबै आफैले गरेको रहेछ बिहानदेखि। म पनि छिटो आउँछु भनेको। ह्याप्पी बर्थडे तिमीलाई फेरि पनि धेरै धेरै जन्मदिनको शुभकामना मेरो प्यारी साथीलाई।
ढिलो आयो। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। तपाईँ आउनुभएकोमा कमसेकम भाँडा माझ्ने साथी भयो।
अहिले के हजुर, अहिले म देखाउँछु ल मैले मेरो साथीले के ल्याइदिएको थिएँ।
अब यो भाँडा माझ्ने काटिदिन्छ है यसले।
काट्दैन हौ, काट्दैन, राख्छु त्यो भाँडा। हामीले मोल्दैन, हाम्रो हामी सबैले मोल्छौँ भाँडा हो किन।
ट्रान्सफर्मेसन बनाउनु जाऊ।
यसको सो टिकटकमा चाहिँ यसको भिडियोबाट म भाइरल भएको हो। यसले चाहिँ यहाँ मलाई मतलब भाइरल भएको भन्दा पनि अरू अरू भ्युज त गइरहेको थियो कि, तर माल्टा आइसकेपछि मैले उसको फेसमा थ्रेडिङ गरेको भिडियो चाहिँ खतरा भाइरल भएको थियो क्या।
अभि यसले भिडियो भनिरहेको छ म।
अब चाहिँ अब बर्थडे गर्ललाई राम्रो पनि बनाइदिनु पऱ्यो नि त बिचरा। हेर्नुहोस्, देखिसक्नु भयो मेरो बर्थडे गर्लको हालत खराब भएर बसिरहेछिन्। अब म ब्युटिसियन आइसकेँ, अब हालत खराब गर्नु पर्दैन, किन म राम्रो बनाइदिन्छु। ल त्यही हो है त।
अलराइट,
सो अब चाहिँ हाम्रो बर्थडे गर्ललाई म देखाउँछु। मैले मेकअप गरिदिइसकेँ अघि नै। बिफोर मेकअपको मैले भिडियो बनाउँछु भनेको यसले मलाई यति नराम्रो देखाउने तैँले भन्दै गराएँ, त्यही भएर चाहिँ अब म आफ्टर मेकअप नै हाम्री म्याडमलाई देखाउँदैछु। यहाँ हेर्न सक्नुहुन्छ कति खुसी।
अञ्जलीले मेरो मेकअप गरिदिएको।
चिचार भन् चिचार,
अञ्जली मेकअप आर्टिस्टले मेरो मेकअप गरिदिएको, मेरो मिताउले अञ्जली मिताउले।
कति राम्रो देखिनी। सबैजनाले कमेन्ट गर्नु होला, सबैजनालाई ह्याप्पी बर्थडे भनिदिनु होला मेरो साथीलाई।
चप्पललाई देखाइ।
अब चाहिँ हामी फोटोसुट गर्नुपर्छ।
अनि यो अगाडिको चाहिँ सबै सिनेमेटिक भिडियो भइहाल्यो कि, तर अब चाहिँ नास्ता खाने बेला भइसकेको थियो, किनभने सबै ब्रदर सिस्टरहरू डाइरेक्ट ड्युटीबाट चाहिँ उसको बर्थडे सेलिब्रेसन गर्न आउनुभएको थियो। सो हामीहरू सबैजना बसेर नास्ता खायौँ। अनि यो रह्यो हाम्रो खाजा। अनि उहाँ ब्रदरहरूले चाहिँ सबै सिस्टरहरूलाई भनेर वाइन लिएर आइदिनु भएको थियो, तर हामीहरू चाहिँ नखानेमा पऱ्यौँ। सो हामीहरूले चाहिँ कोक खायौँ है।
Happy birthday, my friend. I love you so much. I love you too.
So तपाईँहरूले हेरि पनि सक्नुभयो होइन हाम्रो साथीको बर्थडे सेलिब्रेसन हामीले कसरी गऱ्यौँ भनेर। अनि अर्को देशमा आएर यत्तिको रमाइलो गर्नु भनेको त एकदमै ठुलो कुरा हो नि त भनेर त म भन्दिनँ, तर पनि एकदमै धेरै खुसी लागेको थियो, एकदमै धेरै ह्याप्पी। अनि त्यो दिन पनि हाम्रो कलेज थियो क्या, अनि हामीले कलेजमा चाहिँ सायद हामीले छुट्टी नै मागेर भए पनि उसको बर्थडे सेलिब्रेसन गर्न जाने भनेको थियौँ। तर how lucky she is, हाम्रो चाहिँ त्यही बर्थडेको दिन चाहिँ हाम्रो लेक्चररलाई सन्चो नभएर हाम्रो क्लास नै क्यान्सल भएको थियो क्या। अनि हामी डाइरेक्ट उसको बर्थडेमा गयौँ। अनि मेरो साथी त म हामीहरूभन्दा त धेरै वर्ष अगाडि आएको हो नि त, अनि उसको एकदमै धेरै चिनेको दाइ दिदी बहिनीहरू एकदमै हुनुहुन्छ क्या। अनि तपाईँहरूले हेर्नु पनि सक्नुभयो सबैजनाले कति मिलन के भन्छ त्यसलाई कोअपरेसनमा के सबैजनाले कोहीले के गर्ने कोहीले के गर्ने गरेर हामीहरूले त्यो बर्थडे पनि एकदमै धेरै रमाइलो मनायौँ। अनि एकदमै धेरै खुसी पनि लाग्यो, हाम्रो नयाँ नयाँ दाजुभाइ दिदीबहिनीहरूसँग भेट्यौँ त्यो दिन होइन। अनि सबैजना एकदमै धेरै पोलाइट, रेस्पेक्टफुल अनि एकदमै धेरै फ्रेन्डली हुनुहुन्थ्यो। उहाँहरूसँग भेटेर पनि एकदमै धेरै खुसी लाग्यो। अनि सायद तपाईँहरूले पनि हेर्नुभएको छ होला भ्लग होइन। साँच्चै भनेको मलाई एकदमै धेरै खुसी लागेको थियो। सबै हाम्रो नेपाली दाइ भाइ, भाइ त कोही पनि हुनुहुन्थेन, सबै मभन्दा सिनियर नै हुनुहुन्थ्यो। तर पनि क्या होइन, एकदमै के रेस्पेक्टफुल हुनुहुन्थ्यो क्या सबैजना होइन। अनि त्यही नै हो साथीहरू, एकदमै रमाइलो गऱ्यौँ। अनि मेरो साथीलाई एकदमै धेरै खुसी लागेको थियो गरे हामी सबैजना त्यसरी उसको लागि टाइम निकालेर उसको बर्थडेमा जाँदाखेरि एकदमै धेरै खुसी भयो भन्ने थिइन्। अनि त्यही नै हो, सबैजनाले सायद मेरो भ्लग यो हेरेर इन्जोय गर्नुभयो होला। Thank you so much सबैजनालाई मेरो भ्लग हेरिदिनु भयो, मेरो भ्लग अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र फेरि पनि हामीहरू नेक्स्ट भिडियोमा छिट्टै नै भेट्नेछौँ। मेरो समयको कारणले गर्दा मैले डेली भ्लग बनाउन भ्याइरहेको छैन। I am so sorry for this. अनि हामी नेक्स्ट भिडियोमा फेरि पनि भेट्छौँ भन्ने आशाको साथमा यो भिडियो चाहिँ मैले यहीँनिर एन्ड गर्छु। Bye guys, see you on my next video. Jay Nepal.